नमस्कार, म डाक्टर ओम प्रकाश कलौनी, महाकाली आयुर्वेद औषधालयमा आयुर्वेद चिकित्सकको रूपमा कार्यरत छु। म विगत 4 वर्षदेखि यस महाकाली आयुर्वेद औषधालयमा आयुर्वेद चिकित्सकको रूपमा कार्यरत छु र महाकाली आयुर्वेद औषधालय चाहिँ कञ्चनपुर जिल्लाको लागि जिल्ला स्तरीय आयुर्वेद सेवा प्रदायक संस्था हो र साथसाथै आयुर्वेद सम्बन्धी नियामक संस्था पनि हो। र हामीले दैनिक 40देखि 50 जना बहिरङ्ग सेवामा बिरामी सेवाग्राहीहरूको सेवा दिइरहेका छौँ। र हामीले दिने सेवा अन्तर्गत चाहिँ उपचारात्मक र प्रवर्धनात्मक प्रतिकारात्मक सेवाहरू छन्। र प्राय आयुर्वेद भन्ने बित्तिकै हामीले साधारणतया जडीबुटी वा जडीबुटीबाट बनेका औषधिहरू भनेर बुझ्छौँ, तर त्यो बुझाइ चाहिँ अधुरो छ। यो चाहिँ हामीले यो आयुर्वेद विभाग, आयुर्वेद सम्बन्धी नीति नियम बनाउने संस्थाहरूले पनि त्यो कुरा चाहिँ अब बिस्तारै रियलाइज गर्दै हुनुहुन्छ। आयुर्वेदको मेजर पार्ट भनेको स्वास्थ्यको रक्षा गर्ने हो, स्वस्थ व्यक्तिलाई बिरामी हुन नदिने हो। त्यसका लागि आवश्यक जीवनशैली, खानपान सम्बन्धी कार्यक्रमहरू चाहिँ आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागले पहिलेदेखि नै अलिक कम थियो र त्यसको सङ्ख्या चाहिँ बढ्दैछ। तर अझ पनि 60% आयुर्वेद भनेको चाहिँ स्वास्थ्यको स्तरमा अभिवृद्धि कसरी गर्ने, कसरी अझ बढी स्वस्थ हुने, हाम्रो सेवाग्राहीहरूलाई कसरी बिरामी न भनौँ न उपचारको आवश्यकता नपरोस् त्यस्तो जीवनशैली र खानपान सिकाउने हो आयुर्वेदको उद्देश्य, पहिलो उद्देश्य। त्यसपछि चाहिँ औषधि हो। त्यसकारण यो अनुसार चाहिँ हामीले कार्यक्रम दिन सकेका छैनौँ। तथापि अहिले चाहिँ कञ्चनपुर जिल्लाको 5.5 लाख वा 5 लाख जनसङ्ख्याको लागि एकजना मात्र आयुर्वेद चिकित्सक यो जिल्लामा कार्यरत छु म, र म प्रशासनिक रूपमा कार्यालय प्रमुखको रूपमा र आयुर्वेद चिकित्सकको रूपमा कार्यरत छु। र 5 लाख जनसङ्ख्यालाई एकजना चिकित्सकले सेवा दिनु पर्दाखेरि निश्चय पनि त्यहाँ अब त्यसको रेन्ज चाहिँ त्यही अनुसार हुने भयो। महाकाली अस्पताल प्रादेशिक अस्पतालमा चाहिँ 200 जनाको कर्मचारीको दरबन्दी छ भने हामी कहाँ चाहिँ 11 जनाको दरबन्दी छ र हामीले त्यही जनसङ्ख्यालाई सेवा प्रवाह गरिरहेका छौँ। त्यसकारण जनशक्तिको अभाव छ र सामाजिक विकास मन्त्रालयले गत आर्थिक वर्षमा चाहिँ कञ्चनपुर जिल्लामा एउटा 10 शय्याको अस्पताल आवश्यक छ, आयुर्वेद चिकित्सालय आवश्यक छ भनेर त्यो अनुसारको डिपिआर बनाएको छ र यो आर्थिक वर्षमा 2081-82 मा चाहिँ सायद त्यो बजेट आउँछ होला। र यहाँको सेवाग्राहीहरूको आवश्यकता, अहिलेको आवश्यकता पनि के हो भने जीवन जिउन सिकाउने र खानपान सम्बन्धी त्यो हेबिट, बिहेभियर चेन्ज त्यो आवश्यक छ। हामीले रोग लागिसकेपछि विशेष गरी दीर्घ रोगहरू जुन छन्, नन कम्युनिकेबल डिजिजहरू, यो रोग लागिसकेपछि त्यसले पुर्याउने क्षति, आर्थिक क्षति, सामाजिक क्षति, पारिवारिक क्षति धेरै ठुलो छ। त्यसकारण त्यो उपचारमा नेपाल सरकारले जस्तै क्यान्सरको, हृदयघातको, मृगौला फेल भएको त्यो रोगमा चाहिँ अरबौँ रुपियाँ खर्च गरिरहेको छ राहत दिएर, त्यो पनि आवश्यक छ। त्यसको साथसाथै रोगहरूको, यी रोग दीर्घ रोगहरूको जस्तै मधुमेह, हृदयाघात, क्यान्सर जस्ता रोगहरूको चाहिँ जीवनशैली र खानपानबाट चाहिँ आनीबानीबाट चाहिँ त्यो सुधार गरेर हामीले त्यसलाई रोकथाम गर्नु अझ आवश्यक छ। त्यो चाहिँ किफायती पनि छ राज्यको लागि र त्यसका लागि आयुर्वेदमा प्रशस्त योग, दिनचर्या, ऋतुचर्या, सद्वृत्त, सत्वावजय जस्ता थुप्रै विधिहरू छन्। तिनलाई चाहिँ कार्यक्रमको रूपमा ल्याएर चाहिँ समुदाय स्तरसम्म पुग्नु आवश्यक छ।
अब जस्तो यहाँहरूले यो कसरी सेवा दिँदै हुनुहुन्छ, शुल्क लिएर हो या निःशुल्क हो? अनि यसमा पनि के के क्राइटेरियाहरूका औषधिहरू यहाँहरूले चाहिँ निःशुल्क दिने गर्नु भएको छ र औषधिको सेवाको प्रवाहको कुरामा गर्नुपर्दा के के यहाँ चाहिँ सेवा सुविधाहरू छन्?
हामीले गर्ने उपचारात्मक सेवामा चाहिँ हामीले निःशुल्क औषधि नै छ। हामी कहाँ भएको सबै सेवा निःशुल्क छ। त्यो चाहिँ कार्डदेखि लिएर भनौँ न तपाईँको चाहिँ प्रेस्क्रिप्सनदेखि लिएर चाहिँ ल्याबका टेस्टहरू र सम्पूर्ण औषधिहरू, पूर्वकर्म छ, पञ्चकर्म जस अन्तर्गत स्नेहन स्वेदन छ, सर्वाङ्ग स्वेदन, कटिबस्ती, स्थानिक बस्तीहरू, नस्य पनि दिन्छौँ, शिरोधारा भइरहेछ। त्यो पञ्चकर्म, यो चाहिँ पञ्चकर्म सेवा चाहिँ विशेष गरी यो कञ्चनपुर जिल्लामा धेरै नै पपुलर छ र जनशक्तिको पनि अभाव छ र पूर्वाधारको पनि अभाव छ। हामीले चाहिँ महिला पुरुषको चाहिँ अलग अलग रुम बनाउन सकेका छैनौँ र पर्दा राखेर सेवा दिइरहेका छौँ र पञ्चकर्म मात्रै पनि दिनमा 30 जना 40 जना आइराख्नु भएको छ र त्यसमा चाहिँ हामीले सेवा दिइरहेका छौँ, निःशुल्क, सबै निःशुल्क छ। त्यसका साथसाथै हाम्रो स्वस्थ जीवन कार्यक्रम छ। त्यसमा हामीले हरेक आउने बिरामीलाई मधुमेह, उच्च रक्तचाप, तौल बढी भएको छ छैन, यी कुराहरूको परीक्षण गर्छौँ र त्यसपछि आवश्यक योगाभ्यासहरू सिकाउँछौँ उहाँहरूलाई। त्यसको साथसाथै अमृत काढा, अमृत चिया र शिलाजित आवश्यक भएमा दिन्छौँ। त्यो यो स्वस्थ जीवन कार्यक्रममा नसर्ने रोगमा फोकस छ, त्यो पनि निःशुल्कै छ। त्यसका साथसाथै हामीले अरू ज्येष्ठ नागरिकहरूलाई, 60 वर्ष कटेका नागरिकहरूलाई, सेवाग्राहीहरूलाई हामीले ज्येष्ठ नागरिकको स्वास्थ्यको प्रवर्धनको लागि अश्वगन्धा, आमलकी जस्ता औषधिहरू दिने गरेका छौँ। त्यस्तै गरी चाहिँ सुत्केरी आमाको लागि दुध बढाउनुको लागि चाहिँ शतावरी चूर्ण चाहिँ हामीले आउने हरेक सेवाग्राहीलाई शतावरी चूर्ण र दशमूल तेल दिने गरेका छौँ। त्यसै गरी विद्यालय आयुर्वेद तथा योग शिक्षा कार्यक्रम छ। विद्यालयदेखि नै स्तरदेखि नै आयुर्वेद तथा योग सम्बन्धी जानकारी दिनुपर्छ, त्यो अनुसारको चाहिँ आफ्नो जीवनशैली विद्यार्थीहरूले अवलम्बन गर्न सकुन् भन्ने उद्देश्यले हामीले यो विद्यालय आयुर्वेद तथा योग शिक्षा कार्यक्रम पनि छ। र गत आर्थिक वर्षमा रसायन सम्बन्धी अर्थात् बुढ्यौली छिट्टै नलागोस् भनेर र चाहिँ कुनै रोग लागेको जस्तै मधुमेह लागेको छ, हृदयाघात परिवारमा छ भने त्यस्ता सेवाग्राहीहरूको लागि हामीले मधुमेहले क्षति नगरोस् भनेर आमलकी र हरिद्रा र शिलाजित र मधुमेहको केही औषधिहरू दिने गरेका छौँ। त्यसका साथसाथै हामीले यो रसायन तथा बाजीकरण कार्यक्रम अन्तर्गत छ। त्यसै गरी नसर्ने रोगहरूमा फोकस भएर गत आर्थिक वर्षमा सामाजिक विकास मन्त्रालयले एउटा कार्यक्रम सञ्चालन गरेको छ हाम्रो महाकाली आयुर्वेद औषधालयमा। त्यसमा पनि यो नसर्ने रोगको स्क्रिनिङ र त्यसमा चाहिँ उपयोगी आयुर्वेद औषधिहरू हामीले वितरण गरिरहेका छौँ। यति नै हुन् सेवाहरू।